डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 2080-81 का लागि लाभांश घोषणा गरेको छ। सञ्चालक समितिको बैठकले उक्त आर्थिक वर्षको वितरण योग्य मुनाफाबाट हाल कायम चुक्ता पुँजी 1,70,61,96,982 रुपैयाँको कुल 10 प्रतिशतले हुन आउने 17,06,19,998 बराबर लाभांश वितरण गर्ने निर्णय गरेको हो। प्रस्तावित लाभांशमा 9.5 प्रतिशतले हुन आउने 16,20,88,713 रुपैयाँ बराबरको बोनस सेयर र कर प्रयोजनार्थ 0.5 प्रतिशतले हुन आउने 85,30,948 रुपैयाँ बराबर नगद लाभांश छ। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि सेयरधनीहरूलाई वितरण गरिनेछ। त्यस्तै गरी आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेड र ज्योति विकास बैंक लिमिटेडले गत वर्षको मुनाफाबाट सेयरधनीहरूलाई लाभांश वितरण नगर्ने घोषणा गरेका छन्। त्यस्तै गरी माछापुच्छ्रे बैंकले पनि गत वर्षको मुनाफाबाट कम्पनीका सेयरधनीलाई कुनै पनि लाभांश वितरण नगर्ने जनाएको छ। Hydro Electricity Investment and Development Company HIDCL गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 5.25 प्रतिशतका दरले नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। कम्पनीको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल सरकारबाट स्वीकृति प्राप्त गरी आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ। कम्पनीले सो लाभांश प्रस्ताव वितरण गर्न पुस 24 गते बुधबार 13औं वार्षिक साधारण सभा बोलाएको छ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ कम्पनीले पुस 12 गते बुक क्लोज गर्ने भएको छ। यस अनुसार पुस 11 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीको साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न योग्य हुनेछन्। त्यस्तै गरी कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट कम्पनीका सेयरधनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। लघुवित्तले हाल कायम चुक्ता पुँजीको 10% लाभांश वितरण गर्ने घोषणा गरेको हो। सो मध्ये 9.5% बोनस सेयर रहेको छ भने 0.50% नगद लाभांश रहेको छ। मक्सिर 25 गते बसेको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ।